आक्रमण कसरी भयो, के कारणले भयो र अब आइन्दा यस्तो घटना हाम्रो नेपालको दिदीबहिनी दाजुभाइ माथि घट्नु हुँदैन भनेर यो एउटा चलचित्र निर्माणको एउटा तयारीमा हामी लागेका थियौँ र यसमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको ठुलो हात छ। उहाँले यो फिल्ममा जुन भूमिका गर्नुभएको छ, त्योभन्दा अगाडि 2077 सालमा एउटा अध्यादेश ल्याएर उहाँले एउटा न्याय दिनुभएको थियो। त्यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूले जति बेला यो आन्दोलन भएको थियो 2075देखि 77सम्म, त्यो आन्दोलनमा आफै गएर जुन एउटा भूमिका निर्वाह गरिदिनु भएको थियो, त्यो भूमिका उहाँ आफूले पनि चलचित्रमा निभाइदिनु भएको छ। माननीय द्वय देवेन्द्र पौडेलज्यू, ज्ञानेन्द्र शाहीज्यूले पनि जुन भूमिका निभाउनु भएको थियो, त्यही नै भूमिका यो चलचित्र मार्फत गरिदिनु भएको छ। एउटा सत्य घटनामा आधारित चलचित्रलाई सबैको साथ र समर्थन रहेको छ।
यो फिल्मले चाहिँ अब एउटा समाजमा चाहिँ राम्रो जनचेतना पनि दिनुपर्छ र अहिले धेरै यस्तो अब यङ जेनेरेसन भनौँ न, अब भर्खरको युवाहरू सानो सानो कुराले पनि सुसाइड गर्ने, डिप्रेसन अवस्थामा जाने धेरै यस्तो केसहरू देखिएका छन् र यो मुभीले चाहिँ वास्तवमा एकदम नै प्रेरणा पनि दिन्छ कि, किनकि हाम्रो लाइफमा यस्तो अट्याक भएर पनि हामी जब उठेर आवाज उठाएर अझै पनि केही गर्न सक्छौँ भनेर लागेका छौँ भने हजुरहरू किन लाग्नुहुन्न भनेर पनि एउटा यो मुभीले चाहिँ एकदम नै प्रेरणा दिएका छ। नमेट्ने घाउ। हजुरहरूले पनि सपोर्ट साथ गर्नुहोला, किनकि यो एउटा हाम्रो अभियान हो। यो अभियानको सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो दाईको रहेको छ, किनकि आज उहाँले यो फिल्म नबनाउनु भएको भए सायद हामीले यो घर घरमा, स्कुल स्कुलमा र यस्तो अवेरनेस पनि फैलाउन सक्थेनौँ होला। र मेरो बाबा पनि सबैभन्दा ठुलो हात छ। त्यसै गरी हाम्रो यहाँ जति पनि कलाकारहरू हिसिन्छ उहाँहरूको पनि साथ सपोर्ट रहेका छ, किनकि उहाँहरूको पनि साथ सपोर्टको बिना केही पनि हुनु थिएन होला। त्यसै गरी हाम्रो अब सम्पूर्ण मिडिया दाजु दिदी भाइ बहिनी र वीरगन्जका सम्पूर्ण हाम्रो दाइ दिदी भाइ बहिनी, मिडिया दाजु दिदी भाइ बहिनीको एकदमै माया सपोर्ट पाएका छौँ र यसरी नै हामीहरूलाई अझै माया गर्नुहोस् कि अझै पनि हामीले धेरै यस्तो काम गरौँ र समाजलाई परिवर्तन गरौँ। जति पनि जघन्य जघन्य प्रकारका अपराधहरू छ तिनीहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ र हरेक दिदी बहिनीहरू चाहिँ सुरक्षित हुनुपर्छ भन्ने मेरो चाहना छ होइन। अब यो चाहिँ मुभी चाहिँ हाम्रो एउटा हुन्छ नि, मैले चाहिँ मेरो योजना चाहिँ कस्तो छ भने नेसनल मात्रै होइन, इन्टरनेसनल लेभलमा पुग्नुपर्छ, ताकि अब यस्तो घटना चाहिँ एउटा नेपालमा मात्रै होइन, धेरै कन्ट्रीमा भएका छन् र यस्ता लेभलको चाहिँ अब भनौँ न मुभीहरू चाहिँ हामीले इन्टरनेसनल लेभलमा पुऱ्याउनु पर्छ। तर इन्टरनेसनल लेभलमा पुऱ्याउनको लागि चाहिँ हजुरको साथ सपोर्ट चाहिन्छ। जसरी हजुरले साथ सपोर्ट गर्दै हुनुहुन्छ यसरी नै गर्दै जानुहोला भन्न चाहन्छु।
नेपालमा चाहिँ 33वटा एसिड आक्रमण भएको रहेछ। 77वटा जिल्लामा 23वटा जिल्लामा एसिड आक्रमण भएको छ र हाम्रो पर्सामा चाहिँ 2वटा एसिड आक्रमण भएको छ। 2075मा एउटा र 76मा एउटा। यसरी नै वर्षैपछि एसिड आक्रमण हुँदै गयो भने भोलि त्यो एसिड आक्रमणमा हजुर हामी जो कोही पनि पर्न सक्छौँ। त्यही भएर यस्तो घटनाहरू चाहिँ आजैदेखि हामीले रोक्नलाई सबैजनाले प्लिज हेल्प गरिदिनु होला होइन। सबैजना एकमुष्ट भएर हामीले यस्तो अभियानमा लागेर यो यस्तो घटनाहरू रोक्यौँ भने हाम्रै लागि राम्रो हुनेछ। यस्तो घटनाहरूले गर्दाखेरि चाहिँ छोरी मान्छेलाई बाटोमा हिँड्न पनि डर भइसक्यो, कोही खुलेआम भएर हिँड्न पनि सक्दैन। छोरी मात्र नभएर छोरा मान्छेलाई पनि एसिड आक्रमण धेरै भएको रहेछ। र एकजना राजारामज्यू हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि मान्छेसँग फेस गरेर हिँड्न सक्नुभएको छैन। त्यही भएर यस्तो घटनाहरू चाहिँ आजदेखि यहीँ रोकियोस् भनेर सबैजना प्लिज एकमुष्ट भएर यो हाम्रो अभियानमा हामीलाई साथ दिनुहोला।
हेर्दै जाँदाखेरि हामीले रिसर्च गर्दाखेरि विश्वभर 13 करोडभन्दा माथिमा एसिड आक्रमण भएको छ र नेपालमा मात्रै अहिलेसम्म हालसम्म देखिएका भनेको जम्मा 33 जना देखिन्छ, तर भित्री रूपमा धेरैजना हुनुहुन्छ। यो कुराहरू बाहिर निस्किएको पनि छैन र कति प्रायःले त यसलाई लुकाएरै राख्न खोज्छन्, किनकि उनीहरूको पछाडिको इज्जत छ, उसको घर फ्यामिलीको सवाल छ भन्ने कुराहरूलाई चाहिँ लिएर उनीहरूले आफ्नो पीडाहरूलाई दबाएर राखिरहेको छन्। यो हामीले खुलस्त रूपमा उठाउन पनि सक्दैनौँ र उनीहरूले खुलस्त रूपमा खुलाइरहेको पनि छैन। रिजन के भन्दाखेरि हाम्रो समाज कमजोर, हामी कमजोर, या हाम्रो देशको कानुन कमजोर, या सरकार कमजोर। किनभने उनीहरू खुलस्त जिउन त चाहन्छन् तर खुलस्त जिउन चाहेको छैनन्, केवल एउटा एसिडको घाउले गरेर। उनीहरूको सुन्दरताप्रति दाग त लाग्यो लाग्यो, उनीहरूको हृदयमा पनि यस्तो दाग लागेको छ जो कहिले पनि मेटिँदैन। त्यसैले फिल्मको टाइटल हो नमेटिने घाउ। न बाहिरी दाग मेटिन्छ न हृदयभित्रको दाग मेटिन्छ, यो दुइटै दागहरू कहिले पनि मेटिँदैन।
हामीले यो फिल्मलाई किन हेर्नुपर्छ भन्दा एउटा यो तपाईँ हाम्रो कथा हो, तपाईँ हाम्रो छिमेकको कथा हो, तपाईँ हाम्रो सहरको कथा हो, तपाईँ हाम्रो गाउँको कथा हो, तपाईँ हामी बिचको एउटा परिवारको कथा हो। यसलाई अन्यथा अरू फिल्महरू जस्तो नदाँजिदिनु हुन म अनुरोध गर्दछु, किनकि यसमा एउटा चेतनामूलक पनि छ, एउटा सामाजिक कुरा पनि छ, एउटा पीडा पनि छ, आफ्नो देशको महिलाप्रति हुने पीडा, आफ्नो दिदी बहिनीप्रति हुने पीडा र आफ्नो दाजुभाइप्रति भएका पीडाहरू सम्पूर्ण हामीले फिल्ममा दर्शाएका छौँ। यसमा बिचमा के आएको छ भने कतिपय मान्छेहरूले राजनीतिक तर्फबाट यो फिल्मलाई धकेलिरहेका छन्, तर वास्तवमा यो राजनीतिक तर्फको फिल्म हुँदै होइन, यो विशुद्ध एउटा सामाजिक फिल्म हो। राजनीतिक व्यक्तिहरू आउनुभयो त त्यसमा उहाँको जुन भूमिका थियो त्यो यथार्थ थियो, किनकि सत्य घटना हो। प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू आउनुभयो, उहाँ किन आउनुभयो त त्यसको पनि एउटा कारण छ। उहाँ राजनीतिक हिसाबले चाहिँ एज अ डिरेक्टर रमित ढुङ्गाना सरको लागि चाहिँ उहाँ भोलिको दिनमा मलाई भोट दिन्छ भनेर उहाँ त पक्का आउनुभएको होइन, र उहाँले एमाले हो मैले ल्याउनु पर्छ भनेर पक्का ल्याउनु भएको होइन। तर यो कुराहरूमा के छ भने हाम्रो पत्रकार मित्रहरूबाट पनि एकदमै यसलाई चाहिँ बाँझिएको छ कि कुराहरू कि यहाँ प्रोड्युसर केपी शर्मा ओलीज्यूले चाहिँ प्रड्युस गर्नुभयो, माधव कुमार नेपालजीले चाहिँ प्रड्युस गर्नुभयो, अगाडि स्वयं हुनुहुन्छ प्रड्युस कसले गर्नुभयो, र म अगाडि स्वयं छु प्रड्युस कसले गर्नुभयो, म किनकि म फिल्मको सहायक निर्देशक, रात दिन अहोरात्र यो फिल्म सब बनाउनलाई म आफै स्वयं खटिएको छु भने केपी शर्मा ओलीज्यूको डायलग के हो त्यो समेत मैले लगाएर दिएको छु। उहाँलाई कसरी बोलाइएको थियो, के कारणले बोलाइएको थियो त्यो पनि मलाई थाहा छ, मैले सबै खुलस्त गरिदिएको छु। कुनै राजनीतिक तवरको फिल्म होइन, यो एकदम विशुद्ध सामाजिक फिल्म हो। त्यसैले म अनुरोध गर्छु यो फिल्म किन हेर्न जरुरी छ भन्ने कुरा मैले यहाँ अवगत गराइसकेँ धेरै कुराहरू। यो विशुद्ध सामाजिक फिल्म हो, यो कुनै एउटा चेलीको घटनाको एउटा पीडाको फिल्म हो, यो तपाईँ हाम्रो समाजको फिल्म हो, तपाईँ हाम्रो गाउँको फिल्म हो, सहरको फिल्म हो, नमेटिने घाउ हो। त्यसैले यो फिल्म एकदम हेर्न जरुरी छ। यो फिल्मले केही न केही मानसपटलमा केही परिवर्तन अवश्य ल्याउला, आफ्नो ठाउँ आफ्नो देशमा ल्याउला, आफ्नो समाजमा ल्याउला, आफ्नो गाउँमा ल्याउला। त्यसैले यो फिल्मलाई चाहिँ दुनियाँ राजनीतिकरण गरेर नहेरिदिनु होला, केवल एउटा सत्य घटनामा आधारित कुनै एउटा चेलीहरूको कथा हो भनेर हेरिदिनु होला। हजुरहरूले पक्कै पनि आनन्द पाउनुहुनेछ। यो मेरो दृढ सङ्कल्प हो र मेरो एकदमै हृदय आत्मादेखिकै पनि एउटा विश्वस्त एउटा कथा पनि हो।
बसन्ती परियारमाथि एसिड आक्रमण भएको थियो। वीरगञ्ज यहाँ बहिनी मुस्कान खातुनमाथि एसिड आक्रमण भएको थियो। हामीले यहाँ 11-12 दिन हामीले यहाँ सुटिङ गऱ्यौँ, डे नाइट गरेर हामीले यहाँ 12 दिन जति सुटिङ गऱ्यौँ। त्यसपछि हामी पुग्यौँ चपुर। चपुरमा सम्झना सुस्मिता दिदी बहिनीमाथि एसिड आक्रमण भएको थियो। दिदी सम्झनाको स्वर्गारोहण भयो, बहिनी चाहिँ अहिले पनि हुनुहुन्छ। त्यसपछि हामी ओखलढुङ्गाबाट बनेपा, बनेपाबाट काठमाडौँको कालो पुलमा आएर एसिड आक्रमण भएको जेनी खड्का, जसलाई आफ्नै श्रीमानले एसिड आक्रमण गर्नुभएको थियो, उहाँको लागि हामी धेरै ठाउँमा पुग्यौँ, 3-4वटा ठाउँमै हामी छायाङ्कन गर्न पुग्यौँ। त्यस्तै रामराजा थापा जो आफ्नै श्रीमतीबाट एसिड आक्रमणमा परेका थिए, उनको बालाजु र धरानसम्मको उहाँको एउटा त्यो केसको भनौँ न त्यो बायोपिकमा जाँदा त्यहाँसम्म हामी छायाङ्कन गऱ्यौँ। भन्दाखेरि हामी धेरै जिल्लामा गएर यसको छायाङ्कन गरेर छायाङ्कन अवधि पनि 58 दिन छायाङ्कन अवधि छ यसको। र यसमा कलाकारहरू पनि 125जना जति कलाकारहरू हुनुहुन्छ यसमा। सामान्य प्रधानमन्त्रीज्यूलाई नै म कलाकारै भन्न चाहन्छु, किनभने पहिलोपटक उहाँले यो एउटा आफ्नो अभिभावकत्व निर्वाह गरिदिनु भएको छ। पूर्व प्रधानमन्त्रीज्यूलाई नै म कलाकारै भन्न चाहन्छु, माननीय दुवैलाई नै कलाकारै भन्न चाहन्छु। त्यस्तै अर्को कुरा, मलाई यो बहिनी मुस्कान खातुनको केसमा धेरै सहयोग गर्नुभएको थियो। त्यति बेला उहाँ तत्कालीन एसपी हुनुहुन्थ्यो सोमेन्द्र सिंह राठौरज्यू। उहाँले मलाई बोलाएर आफ्नो एसपी कार्यालयमा राखेर ती व्यक्ति जसले बहिनी मुस्कान खातुनलाई एसिड आक्रमण गरे ती अपराधीहरूलाई पनि ल्याएर हामीले त्यो टेबलमै ल्याएर उनीहरूसँग पनि हामीले उनीहरूले किन आक्रमण गरे के गरे त्यो हामीले सबै लिएका थियौँ। अनि यो फिल्मको स्क्रिप्ट बनाउनलाई 3 वर्ष लाग्यो। 3 वर्षमा सोमेन्द्र सर कहिले कहिले उता कहिले उता कहिले उता, अब अहिले त उहाँ एसएसबी पनि हुनुहुन्छ। मैले धेरै ट्राई गरेँ, उहाँको समय पनि रहेन, समय पनि मिलेन, त्यो भएर उहाँलाई राख्न सकेन। तर केही थिएन, यहाँ कुमुद सर आइपुग्नु भएको छ, उहाँलाई मैले अनुरोध गरेँ यस्तो यस्तो सत्य घटनामा आधारित चलचित्र छ, नेपाल प्रहरीले एकदमै सहयोग गरिएको चलचित्र हो यो, तपाईँले यति भूमिका निर्वाह गरिदिनु पर्यो सर भने उहाँले भइहाल्छ नि, यो त सत्य घटनामा आधारित चलचित्र
फिल्मको लागि चाहिँ उपयुक्त पात्र जस्तो पनि हुन्छ। भुमिका पनि त्यही किसिमको हो।
रह्यो। अर्को अरू अरू एसपी साहबहरू पनि हुन्छ, बाल नरसिंह राणा एसपी साहब पनि हुनुहुन्छ, जिआर शर्मा इन्सपेक्टर भाइहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यिनी डिएसपी साहबहरूले पनि केही सानो सानो भूमिकाहरू म गरिदिनु भएको थियो। यसरी नै यो चलचित्रलाई यहाँसम्म लिएर आउन कोसिस गर्यो। अब हजुरहरूको हातमा छ, एउटा सत्य घटनामा आधारित। र अर्को कुरो, नेपालमा मैले मेरो यो कतिौँ चलचित्र भन्नुभएको थियो, मैले एज अ हिरोको रूपमा त 150वटा जति फिल्ममा काम गर्ने मौका पाएको छु र निर्देशक चाहिँ म यो पहिलो फिल्म। र मलाई पनि के लाग्यो भने मेरो निर्देशकीय फिल्म चाहिँ यस्तो रहोस् जो समाजमा एउटा चाहिँ एक किसिमको छाप, जो मान्छेले एसिड छाप्छु भनेको छ नि, मान्छेको कसको मनमा को पस्न सक्छ होला, कसैको कतिौँको मनमा होला म पनि एसिड छाप्छु, म पनि एसिड छाप्छु। तर यो फिल्म हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो सपना, यो सोच चाहिँ ती नै त्याग दिनुहुन्छ। र मेरो यो फिल्ममा माग पनि छ, जुन माग मेरो बहिनी मुस्कानको छ, जुन अरू पनि सर्भाइभरहरूको छ, एसिड आक्रमण गर्नेलाई आजीवन सजाय र एसिड एकदम सजिलो तरिकाले किन्न नपाउनु पर्यो। कुनै कुनै ठाउँमा एसिड त नभए पनि हुँदो रहेछ, नभई नहुने रहेछ, किनभने हामीले पनि यसो बुझ्दाखेरि दुध डेरीमा, सुन पसलमा, फ्याक्ट्रीहरूमा नभए हुने रहेछ। तर पनि ती फ्याक्ट्रीमा त्यो काम गर्ने कर्मचारीको थ्रोबाट अरूले पनि लिन पाए, त्यस्तो पनि देखियो। यो आक्रमण जति भएको छ बुझ्दै जाँदाखेरि, तथापि यो एसिड भन्ने चिज चाहिँ जसरी नागरिकता लिनलाई जति गाह्रो हुन्छ त्यति नै गाह्रो हुनु पऱ्यो कि के को लागि, के लागि, त्यतिन्जेल अपराधीले त्यो सोच हटाइसकेका हुन्छ कि। त्यो भएर यो फिल्ममा त्यो एउटा माग सहितको फिल्म र एउटा अभियान हो, यो पार्ट 1 हो। किनभने बहिनी मुस्कान यो पार्ट 1मा जोडिनु भएको छ, उहाँको आफ्नै प्रमुख भूमिका मुस्कानकै छ, मुस्कानले नै लिड गरेको छ। र पार्ट 2मा पनि मुस्कान आफू एउटा अभियन्ताको रूपमा यो पार्ट 2 पार्ट 3मा पनि जाने हामीले एक किसिमको लेखेको छु। धन्यवाद।